लासो। जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै यो दुई दिनको ब्लगहरू सुरु गर्नुभन्दा अगाडि मैले योभन्दा अगाडिको दुई दिनको योगफलहरू अपलोड गर्न पाइनँ है। कारण अब हाम्रो यहाँ चाहिँ अस्तिको त्यो हावापानीहरूले गर्दाखेरि है, अनि बत्तीहरू गएर 7 दिन बत्तीहरू आएन है। र योभन्दा अगाडिको भिडियोहरू मैले चार्जहरू थियो अनि इन्भर्टरहरू थियो, त्यसै कारणले गर्दाखेरि अब मुस्किलले मैले यो भिडियोहरू हाल्न पाएँ र अब यो दुई दिनको चाहिँ हाल्न पाइनँ योभन्दा अगाडिको है। र अब बत्ती अब आजै आएको कारणले गर्दाखेरि चाहिँ अनि मैले फेरि हजुरहरू समक्ष भिडियोहरू बनाएर हालिरहेको छु है। आशा छ कि हजुरहरूले बुझिदिनुहुन्छ होला है। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 25 तारिक र नेपाली महिनाको चाहिँ चैत 11 गते अनि तिब्बती महिनाको चाहिँ 6 दिन अर्थात् 7 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ सछ्यु ठेपा पर्न गएको रहेछ। अनि सछ्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू, नयाँ घर गहनाहरू किनेर लाउनको निम्ति अनि किन्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि पिकनिकहरू, पार्टीहरू गर्नुभयो, भोज भतेरहरू गर्नको निम्ति एकदमै राम्रो मानिँदो रहेछ। र यस दिनमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोषरोपणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब यस दिनको योगको फल चाहिँ राम्रो रहेछ। र साथै अब अर्को चाहिँ हामीले नम्गु विषयमा हेर्नु पर्दाखेरि अब नम्गु च्यु 10वटा नम्गु हुन्छ। अनि ती 10वटा नम्गु मध्ये चाहिँ यस दिनको नम्गु चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब नम्गु चाहिँ तपाईँको फाक पर्न गएको रहेछ। अब फाक नम्गु परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो फाक नम्गु परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र अब यो फाक नम्गु पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि जस्तै अब यो तिब्बती महिनाको छेबा दिन 7 गते हो। त्यसै गरी 7 गते, 17 गते र 27 गते यी तिनवटामा चाहिँ फाक नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनमा फादेन पनि पर्न गएको रहेछ। अब फादेन भन्नाले हजुरहरू धेरै जस्तोलाई थाहा भइसकेको हो है कि फादेन परेको दिनमा चाहिँ हामीले लुङदरहरू, ध्वजाहरू लाउन हुँदैन। र अब यो 25 तारिक दिन चाहिँ फादेन पनि परेको रहेछ। र भन्दै अब अर्को चाहिँ हामीले यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू अनि स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, डिलो अनि तालोको चाहिँ सेसा पर्न गएको छ। र अब यी तिनवटा ल्हासा, सोक्सा अनि सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू यी पौनापातहरू गाल्नु परेमा यी दक्षिण दिशा परेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ कुरूप भएर जानेछ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ अनि दिनमा 3 बजेको राम्रो रहेछ र साँझमा 7 बजेको राम्रो छ अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र अब हामीले साथै अर्को दिनको योग फलहरू हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 26 गते अनि नेपाली महिनाको चाहिँ चैत 12 गते अनि तिब्बती महिनाको चाहिँ छे घे अर्थात् 8 गते पर्न गएको रहेछ अनि अष्टमी भनेर है अष्टमी पर्न गएको छ। र भन्दै अब यो अष्टमीको दिन चाहिँ हामीले तारादेवीको दिन हो भनेर मान्ने गर्दछौँ है। र अष्टमीको दिन चाहिँ अब हामीले ग्रिन तारा अथवा तारादेवीको दिन अनि मेडिसिन बुद्ध है, औषधि बुद्ध अथवा औषधि बुद्धको तिथि भनेर मान्ने गर्दछौँ। र अब यस दिनमा चाहिँ हामीले डोल्माहरू, डोल्छुकहरू, तारादेवीको पूजाहरू, मेनलाहरू, दबाईको औषधिहरूको निम्ति मेनलाहरूको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। अब लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि लुङ भन्नाले चाहिँ वायु अनि यी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ थाल्नुभएको कुनै पनि कार्यहरू चाहिँ छिटो पूर्ण हुन्छ भनेर बताएको छ। अनि मनले चिताएको कुरोहरू पनि पूर्ण हुन्छ यसै योगमा चाहिँ। अनि कुनै पनि लामो छोटो यात्राहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अनि यस योग परेर कुनै पनि कार्य वा क्षेत्रहरूमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योग एकदमै राम्रो योग छ। र साथै फेरि यस दिनमा दुईटा योग फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 3 बजेर 48 मिनटदेखि चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अब यो छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ फेरि के कस्तो रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अब दिनको यो 3 बजेर 48 मिनटदेखिको उताको योगको फल चाहिँ राम्रो छैन। र अब यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यो अनानुकूल योग परेको बेलामा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन, मित्रहरू बनाउनु हुँदैन। मित्रहरू बनाउनु भएको छ भने पनि चाँडै छुटेर जानेछ। अनि विदेश यात्राहरू पनि गर्नु हुँदैन। अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन। यस योगलाई चाहिँ अनि हामीले शत्रुहरू दबाउने कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिन्छ। र भन्दै अब यो दिनको योगको फल चाहिँ राम्रो छैन। र अर्को चाहिँ अब हामीले यस दिनको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नमगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यो धुर नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छेघे अष्टमी हो। त्यसै गरी यो अष्टमी 8 गते, 18 गते र 28 गते यी तिनवटामा चाहिँ धुर नमगो पर्ने गर्दछ। र अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ यस दिनमा चाहिँ लुथेप पनि पर्न गएको रहेछ। अब लुथेप भन्नाले हजुरहरू धेरै जस्तोलाई थाहा भइसकेकै हो कि अब लु नाक है, थेप भनेको नाकको तिथि अनि लु बुझाउने तिथि पनि परेको छ। अब यो लुथेप र लुदोक भन्नेहरू हुन्छ है। त्यसै गरी अब यो लुदोक परेको बेलामा हामीले नागहरू बुझाउनु हुँदैन है, नागको पूजाहरू गर्न हुँदैन। र लुथेप परेको दिनमा चाहिँ हामीले अनि नागको पूजाहरू गर्न, लुतोरहरू है, तर्माहरू बनाएर नागलाई मल्साउन चराउनको निम्ति चाहिँ एकदमै राम्रो मानिन्छ। र त्यसै गरी अब यो लुथेप पनि पर्न गएको छ र हजुरहरूले लुहरू बुझाउन सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यस दिनको यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, डुक्लो, लङ्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। ल्हासालाई हेरेर कुनै पनि कामहरू सुरुवात गर्न है, कुनै पनि शुभ कार्यहरू गर्न अनि कुनै पनि हरेक कार्यहरू सुरु गर्न ल्हासालाई हेर्नुपर्छ है। आफ्नो ल्हासा कुन बार पर्छ त्यसलाई हेर्नुपर्छ। अनि अब यो धर्मको कार्यहरू गर्नको निम्ति, पूजापाठहरू गर्नको निम्ति, स्याप्तेनहरू गर्नको निम्ति सोक्साहरू पारेर सोक्सा, ल्हासा, सोक्सा अनि साथै योग फलहरू पनि मिलेमा अझै राम्रो हुन्छ है। अनि सेसा पारेर कुनै पनि कार्यहरू गर्न हुँदैन है। ल्हासा भनेर हामीले देउबार, सोक्सा भनेर मरणबार अनि प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पश्चिम दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ यस दिनको अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दीर्घ आयु हुन्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्ने दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजीको राम्रो छ, दिनमा 12 बजीको राम्रो छ, साँझमा 5 बजीको राम्रो छ अनि बिहान पक्का 12 बजीको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले घरै बसेर सरल तरिकाले यो सब जान्न सकोस् है, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्का, खाम, लो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।